सिंहबाहिनी भगवती मन्दिरमा महाशिवरात्रिको अवसरमा विशेष भजन प्रतियोगिता सम्पन्न भएको छ। मन्दिरका जग्गादाता स्वर्गीय मणिसुन्दर कसाजुको 44औं पुण्य स्मृतिमा आयोजित कार्यक्रमले धर्म, संस्कृति र महिला अधिकारका बारेमा सचेतना सन्देश समेत प्रवाह गरेको छ।
धरान 10 स्थित ऐतिहासिक सिंहबाहिनी भगवती मन्दिरमा शिवरात्रि पर्वको पावन अवसरमा विशेष भजन प्रतियोगिता सम्पन्न गरिएको छ। मन्दिरका जग्गादाता स्वर्गीय मणिसुन्दर कसाजुको 44औं पुण्य स्मृतिको अवसर पारेर मन्दिर व्यवस्थापन समितिले यो भव्य कार्यक्रम सम्पन्न गरेको हो। पछिल्लो समय युवा पुस्तालाई धर्मप्रति आस्थावान बनाउने अभिप्रायले हिन्दू सनातन धर्ममा प्रयोग हुने भजन कीर्तन प्रयोगात्मक रूपमा प्रस्तुत गरिएको हो। कोशी प्रदेशका सांसद ममता तामाङले महिला अधिकार र यसको कार्यान्वयन पक्षबारे गम्भीर धारणा व्यक्त गर्नुभयो। उहाँले कानुनी रूपमा धेरै अधिकारहरू लेखिए पनि कार्यान्वयनको पाटो अझै चुनौतीपूर्ण रहेको बताउँदै महिलाले पाएका उपलब्धिहरूलाई संस्थागत गर्दै महिलाहरूको हक र अधिकारको लागि धार्मिक र सामाजिक रूपबाटै अगाडि बढ्नुपर्ने स्पष्ट पार्नुभयो।
कार्यान्वयन पक्षमा महिलालाई अझै पनि गाह्रो छ। हामीले जति अहिले पाएका छौँ यसलाई पनि सञ्चय गर्दै आउने दिनमा महिलाहरूको हक अधिकारको लागि हामीले धार्मिक हिसाबले नै माग्नुपर्छ होला, कानुनी रूपले चाहिँ कार्यान्वयन नहुने रहेछ। धार्मिक हिसाबले नै हामी अगाडि बढ्नुपर्छ होला। यो लडाइँलाई चाहिँ महिलाको आफ्नो अधिकारको लागि हिजो पार्वती पनि बाहिर शिवजीसँग चाहिँ बाहिरै निस्किनु भएको, त्यस कारणले कानुनी रूपले कागजमा जति जे जे पास गरे पनि महिलाको लागि लेखे पनि कार्यान्वयन पक्षमा चाहिँ एकदमै गाह्रो छ।
त्यसैगरी सिंहबाहिनी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष जयप्रसाद निरौलाले मन्दिरको ऐतिहासिक महत्व र जग्गादाताको योगदानबारे चर्चा गर्नुभयो। उहाँले शिवरात्रिको महत्वबारे प्रकाश पार्दै आगामी पुस्ताले पनि धर्म, संस्कृति र संस्कारको जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष निरौलाले मन्दिरका जग्गादाता स्वर्गीय मणिसुन्दर कसाजुको सम्झनामा र शिवरात्रिको अवसरमा यस प्रतियोगिता आयोजना गरेको बताउँदै संस्कार र संस्कृति नै नेपालीको पहिचान भएकोले यसलाई जोगाउनु सबैको दायित्व भएको बताउनुभयो।
वैदिक सनातन धर्म अनुसार आज परेको महाशिवरात्रि पर्व हामीले यसलाई सभ्य र भव्य रूपमा मनाउनुपर्छ, धार्मिक कुराहरू जगेर्ना गर्नुपर्छ। संस्कार र संस्कृतिको विकास भएन भने हामी विकसित हुन सक्दैनौँ भन्ने हाम्रो मान्यता अनुसार हामीले आज यस मन्दिरका जग्गादाता स्वर्गीय मणिसुन्दर कसाजुको 44औं पुण्य स्मृतिमा यो भजन प्रतियोगिता गराएका छौँ। यो हामी यसरी निरन्तर नै अगाडि बढिरहनेछौँ। जस्तो हामी नहुन सक्छौँ, हाम्रो पछि आउने पिँढीले पनि यसलाई बढाइरहनेछ, यो संस्कार बढिरहोस् भन्ने हाम्रो कामना छ।
प्रतियोगितामा धरानका विभिन्न भजन समूहहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा सहभागीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू, स्थानीय भक्तजनहरू र श्रद्धालुहरूको ठूलो उपस्थिति रहेको थियो। सहभागी कलाकारहरूले भगवान शिव र भगवतीका भजनहरू प्रस्तुत गर्दा मन्दिर परिसर भक्तिमय बनेको थियो।